जय मसीह, ख्रिस्टी अभिवादन अनि नमस्कार पनि। ब्लेसिङ टेलिभिजन मार्फत आइरहेको कार्यक्रम आशाको बाणीको यो 15औं श्रृङ्खलामा दर्शकवृन्द यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। म पास्टर सङ्गम केसी कार्यक्रम प्रस्तोता तपाईँको बीचमा छु। तपाईँले यो आशाको बाणी हेर्दै सुन्दै आउनुभएको छ, म विश्वास गर्छु र परमेश्वरले तपाईँलाई मनज्ञ आशिष पनि दिनुभएको छ। यो तपाईँको आफ्नै कार्यक्रम हो। म तपाईँलाई आज फेरि पनि 2025 सालको यो नयाँ वर्षमा अङ्ग्रेजी नयाँ सालको 2025 को शुभकामना पनि व्यक्त गर्न चाहन्छु। परमेश्वरले जसरी विगतको समयमा 2024 सालमा प्रशस्त आशिष हामीलाई दिनुभयो, म विश्वास गर्छु त्यही परमेश्वर जसले यो नयाँ साल 2025 मा पनि आशिष दिनुहुनेछ। तपाईँको अगाडि 15औं एपिसोड लिएर आउन पाउँदा पनि प्राविधिक मित्र प्रिय भाइ दिपेन्द्र थिङ र म पास्टर सङ्गम केसी हामी हर्षित छौँ। हाम्रो प्रार्थना छ यो कार्यक्रमले तपाईँलाई परमेश्वरको वचनको नजिकमा लैजाओस्, परमेश्वरको सत्यताको बारेमा, त्रिएक परमेश्वरको स्वरूप र त्रिएक परमेश्वरको स्वभाव र त्रिएक परमेश्वरले आफ्नो वचनमा निर्वाह गर्नुभएका उहाँको जीवन र बाइबल कति सत्य छ, कति पवित्र छ भन्ने कुराहरू पनि आशाको बाणी मार्फत तपाईँलाई उजागर गर्दैछौँ, गर्नेछु भन्ने विश्वास पनि म दिलाउन चाहन्छु। यो नितान्त तपाईँको आफ्नै कार्यक्रम हो। तपाईँले अहिलेसम्म हेरिरहेको एपिसोडमा कहीँ कतै पनि आशाको बाणी मार्फत कसैलाई लान्छना लाउने काम, दोष लाउने काम, आरोप लाउने काम, कसैको सेवाको बारेमा खुट्टा तान्ने काम अथवा अरूको बारेमा कुरा गर्ने काम हामीले आशाको बाणी मार्फत गर्दैनौँ, गरेका छैनौँ पनि। यो नितान्त परमेश्वरको वचनमा समर्पित कार्यक्रम हो र मानिसहरू जो परमेश्वरको वचन सुन्न आतुर छन्, मानिससँग फुर्सद छैन, परदेशमा छन्, विदेशमा छन् अथवा विभिन्न काम र व्यस्ततामा छन्, उनीहरूको लागि परमेश्वरको वचनको आशिष कति महत्त्वपूर्ण छ र परमेश्वरको वचन सुन्दै गर्दा र परमेश्वरको वचन पालन गर्दै गर्दा हृदयमा कति ठुलो आशा पलाएर आउँछ भन्ने हेतुले नै निराशमा बाँचेका मानिसहरूलाई, हतोत्साहित भएर बसेका मानिसहरूलाई यो आशाको बाणी, परमेश्वरको वचन उनीहरूको अगाडि प्रस्तुत गर्ने जमर्को गरेर सुरु गरेको कार्यक्रम हो। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, यो तपाईँको आफ्नै कार्यक्रम, आशाको बाणी तपाईँको आफ्नै कार्यक्रम हो। हेर्नुहोस्, सुन्नुहोस्। यो युट्युब च्यानलमा, बिटिभी हाम्रो अनलाइन च्यानलमा पनि, युट्युबमा पनि आउँछ, हेर्नुहोस्। म आज अनुरोधै गर्छु, सब्सक्राइब गरिदिनुहोस्, सेयर कमेन्ट पनि गरिदिनुहोस्। अनि तपाईँको सल्लाह, सुझाव र तपाईँको कमेन्टको अपेक्षा हामी गर्छौँ र यो तपाईँको आफ्नै कार्यक्रम भएको कारण तपाईँले खुलेर लेख्न भन्न सक्नुहुन्छ र म तपाईँलाई आशाको बाणी मार्फत यो कुरा बताइरहेको छु। आज मैले तपाईँको बिचमा परमेश्वरको वचन लिएर आएको छु। मेरो आफ्नै जीवनमा 2024 सालमा म परमेश्वरप्रति कति विश्वासयोग्य भएँ र परमेश्वरको आज्ञा मैले कसरी पालन गरेँ या कति आज्ञाहरू पालना गर्न बाँकी रहे, अधुरा रहे। आज बिहान पनि 5 बजे म चर्चमा गएर प्रार्थना गर्दै थिएँ अनि प्रभुसँग मैले यही भनेँ, हे प्रभु, मैले विगतको 2024 सालमा तपाईँको चित्त दुखाएँ होला, तपाईँको आज्ञालाई मैले तिरस्कार गरेँ होला, तपाईँले गर भनेको कुरा मैले गरिनँ होला, तर हे परमेश्वर, 2025 साल चाहिँ मेरो लागि अरू केही नभए पनि हे परमेश्वर, तपाईँको वचनको आज्ञाको मुनि रहने, तपाईँको वचनको अधीनमा रहने, तपाईँको वचनलाई शिरोपर गर्ने, तपाईँको वचनको आशिषमा रमाउने र तपाईँको वचनको प्रतिज्ञाहरूमा स्थिर रहने वर्ष हुन दिनुहोस्। मलाई अरू कुरामा होइन परमेश्वर, तपाईँको वचनमा धनी बनाउनुहोस् भनेर मैले परमेश्वरसँग प्रार्थना गरेँ। प्रिय परमेश्वरलाई विश्वास गर्ने उहाँका छोराछोरीहरू, म तपाईँलाई बताउन चाहन्छु, प्रिय दर्शकवृन्द, यो कार्यक्रम मार्फत म तपाईँलाई बताउन चाहन्छु, तपाईँ धनी हुनुहोस्, तपाईँ सफल हुनुहोस्, तपाईँ सबल हुनुहोस्, तपाईँ सम्पन्न हुनुहोस्, तपाईँको जीवनमा समृद्धि आओस्, तपाईँको जीवनमा उन्नति होस्, सबै कुराले भरपूर हुनुहोस्। तर म आज तपाईँलाई आशाको बाणी मार्फत यो आशिष बोल्न चाहन्छु, तपाईँ प्रभुमा भएर जिउनुहोस्, येशूमा भएर जिउनुहोस्, येशू ख्रीष्टको वचनको अधीनमा भएर जिउनुहोस्, येशूको आज्ञामा रमाउनुहोस्। किनभने प्रभु येशूले भन्नुहुन्छ, स्वर्ग र पृथ्वी टलेर जानेछ तर मेरो वचन टल्ने छैन।
स्वर्ग अनि आकाश पृथ्वी टलेर जान्छन्, तर मेरो वचन टल्ने छैन। त्यसै सन्दर्भमा भजन लेख्ने व्यक्तिले भनेको कुरा म परमेश्वरको वचनबाट आज बोल्न चाहन्छु। अनि मैले वचनको शीर्षक आजको आशाको बाणीमा बनाएको छु। आशाको बाणीमा यो शीर्षक म बनाउँदैछु, आफैलाई धोका दिएर वचन सुन्ने मात्र होइन, तर परमेश्वरको वचन पालना गर्ने हौ। आफैलाई धोका दिएर वचन सुन्ने मात्र होइन, तर पालना गर्ने हौ, तर पालना गर्ने हौ। फेरि पनि भन्छु, आफैलाई धोका दिएर वचन सुन्ने मात्र होइन, तर पालना गर्ने हौ। अनि यो चाहिँ याकुबले लेखेको पत्र 1 अध्यायको 22 त्यहाँनिर छ, 22-23 नै भनौँ, त्यहाँनिर छ। याकुबको पत्र 1 अध्यायको 22-23 त्यहाँनिर छ। अनि तर म आज एउटा पद सुरुमा पढ्न चाहन्छु। प्रिय दर्शकवृन्द, भजन सङ्ग्रह 84 को 10 भजन लेख्नेले यसरी भन्नुहुन्छ। भजन सङ्ग्रह 84 को 10 भजन लेख्नेले यसरी भन्नुहुन्छ, तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका 1000 दिनभन्दा उत्तम छ। दुष्टहरूको पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरको भवनको ढोके हुन मलाई मनपर्छ। तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँको 1000 दिनभन्दा उत्तम छ। दुष्टहरूको पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरको भवनको ढोके हुन मलाई मनपर्छ। मलाई यो पद साह्रै मनपर्छ। भजन सङ्ग्रहको यो खण्ड धेरै मनपर्छ। तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँको 1000 दिनभन्दा उत्तम छ। दुष्टहरूको पालमा बस्नुभन्दा बरु मेरो परमेश्वरको भवनको ढोके हुन मलाई मनपर्छ। त्यति बेला मन्दिरमा बलिदानहरू चढाइने गरिन्थ्यो। सोलोमनले दाउद राजा, इस्राएलका दोस्रो राजा दाउदका छोरा तेस्रो राजा सोलोमनले जब परमेश्वरको मन्दिर बनाए, दाउदको मनमा यस्तो थियो, म चाहिँ महलमा बसिरहेको छु, तर परमेश्वरको सन्दुक चाहिँ पालमा तम्बुहरूमा राखिएको छ। परमेश्वरको वचन चाहिँ तम्बुमा छ, तर म चाहिँ महलमा बसिराखेको छु, सान आलिसान बङ्गलामा महलमा बसिराखेको छु, तर परमेश्वरको वचन चाहिँ पालमा छ। अनि उसले एउटा इच्छा राख्छ, म परमेश्वरको मन्दिर बनाउँछु। तर परमेश्वरले, प्रिय दर्शकवृन्द, परमेश्वरले भन्नुहुन्छ, तैँले बनाउने छैनस्। तेरो जीवनमा तैँले रक्तपात गरेको कारण, तैँले धेरै लडाइँ गरेको कारण तैँले मेरो मन्दिर बनाउने छैनस्। एक प्रकारले दाउद राजा निराश पनि भए, किन परमेश्वरले यस्तो गर्नुभयो होला? सायद मैले गरेको पाप परमेश्वरले बिर्सनु भएको छैन कि, या मेरो पापको कारण परमेश्वरले मलाई त्यो मौका पो नदिनु भएको हो कि जस्तो पनि उसको मनमा लाग्यो। तर परमेश्वरले दाउदलाई निराश बनाउनु, उहाँले भन्नुहुन्छ, तेरो छोरा सोलोमनले मेरो मन्दिर बनाउनेछ। नभन्दै सोलोमनले परमेश्वरको मन्दिर बनाउँछन्। सोलोमन यस्तो राजा, ज्ञानी राजा, बुद्धिमानी राजा। परमेश्वरले सोलोमनलाई ज्ञान र बुद्धि मात्रै दिनुभएको थिएन, तर अथाह सम्पत्ति पनि दिनुभएको थियो। बाइबलले भन्दछ, सोलोमन जस्तो धनी राजा नथियो नहुनेछ। ज्ञानी र बुद्धिमानी राजा ऊ जस्तो कोही पनि थिएन। प्रिय दर्शकवृन्द, यहाँ वचनमा यो कुरा गर्दै गर्दा तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका 1000 दिनभन्दा उत्तम छ। दुष्टहरूको पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरको भवनको ढोके हुन मलाई मनपर्छ। कति राम्रो। मन्दिरलाई अहिले चर्चको रूपमा लिउँ। अरू ठाउँमा बिताएको 1000 दिनभन्दा परमेश्वरको मन्दिरमा बिताएको एक दिन चाहिँ कति महत्त्वपूर्ण छ। आज म तपाईँलाई यो वचनबाट उत्साह दिन चाहन्छु। तपाईँहरू कोही 6 महिनामा एकचोटि चर्च जानुहुन्छ, या महिनामा एकचोटि चर्च जानुहुन्छ, या परिवार पालै पालो चर्च जानुहुन्छ होला। तपाईँको घर सम्पत्ति अरूले चोर्छ, सबैजना चर्च गयो भने घरको ताला फोर्छ जस्तो पनि तपाईँलाई लाग्छ होला। कतिचोटि बाउ चर्चमा जान्छ, आमा घर कुर्छिन्, आमा चर्चमा जान्छ, बाउ घर कुर्छ, छोराछोरी चर्च जान्छन्, बाउ आमा घर कुर्छन्। त्यसरी परमेश्वरको सेवा गरिँदैन, त्यसरी परमेश्वरको आदर गरिँदैन। चर्च मण्डली हरेक सप्ताह दिन, हरेक शनिबार, नेपालमा शनिबार, बाहिर आइतबार, विदेशमा आइतबार, हरेक शनिबार सबै परिवार मण्डली चर्च जानुपर्छ। अहिलेको भाषामा मण्डली परमेश्वरको मन्दिर हो, जहाँ परमेश्वरको आत्मा मण्डलाउनुहुन्छ।
त्यसै कारण भजन लेख्ने भन्छ, दुष्टहरूको पालमा बस्नुभन्दा मेरो परमेश्वरको भवनको ढोके हुन मलाई मनपर्छ। अरू ठाउँमा बिताएको 1000 दिनभन्दा तपाईँको मन्दिरमा बिताएको एक दिन मेरो निम्ति उत्तम छ। तपाईँहरू कतिजना क्रिस्चियन भएर पनि, अगुवाहरू भएर पनि, मण्डलीको जिम्मेवार व्यक्ति भएर पनि तपाईँ कतिचोटि चर्च जानुभएको छैन। आज म तपाईँ पास्टर अगुवाहरूलाई उत्साह दिन चाहन्छु। कतिजना तपाईँहरू त्यस्तै हुनुहुन्छ, अरूलाई आफ्नो मण्डली जिम्मा लाउनुहुन्छ, आफ्नो सेवकाई अरूलाई जिम्मा लाउनुहुन्छ, तर तपाईँ कतिचोटि तपाईँ आफै चर्च जानुहुन्न। तपाईँ आफै चर्च जानुहुन्न भने तपाईँको विश्वासीहरू, तपाईँको चर्चको सदस्यहरू कसरी चर्च जान्छन्? म यो उत्साह दिन चाहन्छु पास्टर अगुवाहरूलाई पनि। मेरो विषयमा भन्नुहुन्छ भने मैले बिरामी भएको बाहेक अहिलेसम्म एकचोटि पनि मैले मेरो चर्च हापेको छुइनँ। मैले मेरो मण्डली चर्चमा म अनुपस्थिति भएको छैन। यदि मन्दिरमा सेवा गर्ने पुजारी नै, परमेश्वरको बलिदान दिएर अगाडि उभिने पुजारी नै मन्दिरमा जाँदैन भनेदेखि मन्दिरमा सेवा गर्न आउने, मन्दिरमा पूजा गर्न आउने मान्छेहरूको अवस्था कस्तो होला? यदि पुजारी नै पवित्रतामा जिउँदैन भने, यदि मन्दिरको पुजारी नै मन्दिरमा सेवा गर्न इच्छा गर्दैन, चाह गर्दैन भनेदेखि भक्तजनहरू कसरी आउँछन् र? यो त बडो लाजको कुरा। अनि आजकल नेपालको मण्डलीहरूमा त्यस्तै भएको छ। भजन लेख्नेले भन्छ, दुष्टहरूको पालमा बस्नुभन्दा परमप्रभुको भवनको ढोके हुन, पाले हुन मलाई मनपर्छ। परमेश्वरको मन्दिरमा पुजारीहरू हुन्छन्। पुजारी बलिदान चढाउनको निम्ति आउने जाने गर्दछ। अनि त्यो पुजारीको लागि ढोका खोलिदिने ढोके हुन, पाले हुन मलाई मनपर्छ। अरू ठाउँमा बिताएका 1000 दिनभन्दा तपाईँको मन्दिरमा बिताएको एक दिन मेरो निम्ति उत्तम छ। दुष्टहरूको पालमा बस्नुभन्दा बरु मलाई परमप्रभुको भवनको ढोके हुन, पाले हुन मनपर्छ। यो आज मन्दिरलाई हामी चर्च मण्डलीको रूपमा हेरौँ। तपाईँ परमेश्वरको मन्दिरमा, परमेश्वरको चर्चमा, मण्डलीमा, येशू ख्रीष्टको मण्डलीमा सङ्गति गर्न कतिको जानुहुन्छ? महिनामा एकचोटि, 6 महिनामा एकचोटि, या हरेक हप्ता? यदि तपाईँ हरेक हप्ता सबात दिन पालना गर्नको निम्ति परमेश्वरको मन्दिरमा परमेश्वरको वचन सुन्नको निम्ति, उहाँलाई आराधना स्तुति गर्नको निम्ति हरेक हप्ता जानुहुन्छ भने तपाईँको लागि यो आशिषको कुरा। तर तपाईँ वर्षमा एकचोटि, 6 महिनामा एकचोटि, 3 महिनामा एकचोटि या अकेजनहरूमा मात्रै चर्च जानुहुन्छ भने तपाईँ साँचो क्रिस्चियनको रूपमा स्थापित हुनुहुन्न। परमेश्वरको मन्दिरमा, परमेश्वरको भवनमा परमेश्वरको आराधना गर्न, परमेश्वरको वचन सुन्न र परमेश्वरको महिमा गर्न जाने हो। किनभने परमेश्वरको आज्ञालाई शिरोपर गर्नुपर्छ, सबात दिन पालना गर्नुपर्छ। धेरैचोटि मान्छेले नबुझेर नजानेर चर्च जाने कुरामा उनीहरू हेलचेक्राइ गर्छन्, मण्डली जाने कुरामा हेलचेक्राइ गर्छन्। कहिलेकाहीँ बाबुआमा चर्च जान्छन्, छोराछोरी घरमा आराम गर्छन्। छोराछोरी पाले पाले चर्च जान्छन्, बाबुआमा आज काम छ, छोराछोरी गइहाले, म किन जानु पर्यो भन्ने हुन्छ। कहिलेकाहीँ सबैजना जाऊ, घर कुर्नुपर्छ, भवन हाम्रो घर चाहिँ कुर्नुपर्छ, भवन कुर्नुपर्छ, हामी पाले पाले जाउँ, यस्तो कुराहरू पनि छ। परमेश्वरको मन्दिरमा गएर परमेश्वरको आराधना, परमेश्वरको प्रशंसा गर्नु, परमेश्वरलाई उहाँको नाम अनुसारको महिमा दिनु मात्र होइन, सबात दिन पालना गर्नुपर्छ, परमेश्वरको आज्ञालाई शिरोपर गर्नुपर्छ। प्रिय दर्शकवृन्द, हितोपदेश 28:9 सोलोमनले लेख्नुहुन्छ, यदि कसैले व्यवस्थाप्रति आफ्नो कान बन्द गर्छ भने त्यसको प्रार्थनाहरू समेत घृणित हुन्छ। यदि कसैले परमेश्वरको वचन सुन्न मन पराउँदैन, यदि कसैले परमेश्वरको व्यवस्था वचन सुन्न मन पराउँदैन, आफ्नो सुनेर आफ्नो जीवनमा लिन, हृदयमा राख्न मन पराउँदैन भनेदेखि, व्यवस्थाप्रति परमेश्वरको वचनप्रति कान बन्द गर्छ भनेदेखि त्यसका प्रार्थनाहरू समेत घृणित हुन्छन्। वचन चाहिँ सुन्न मन नपराउने, परमेश्वरको वचनलाई लिन मन नपराउने, परमेश्वरको वचनमा जिउन मन नपराउने, परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्न मन नपराउने, तर मुखले चाहिँ प्रार्थना गर्छन् भनेदेखि त्यस्ता मानिसहरूको प्रार्थना चाहिँ घृणित हुन्छ भनेर भजन हितोपदेशमा सोलोमनले भन्नुहुन्छ। हितोपदेश 28:9। म तपाईँलाई उत्साह दिन चाहन्छु। याकुबको 1:22-23 आफैलाई धोका दिएर सुन्ने मात्र होइन तर वचन पालन गर्ने हो। याकुबले पनि भन्नुहुन्छ यरूशलेमको मण्डलीलाई आफ्नो पत्रमा, आफैलाई धोका दिएर वचन सुन्ने मात्र होइन तर पालना गर्ने हो। हामीले आफूले आफूलाई धोका दिइरहेका हुन्छौँ, वचन सुन्छौँ मात्रै तर जीवनमा पालना गर्दैनौँ, परमेश्वरको वचनको आदेशलाई सिरोपर गर्दैनौँ भने। त्यसै कारण हितोपदेशमा सोलोमनले भनेको कुरा यही हो, यदि कसैले व्यवस्थाप्रति वचनप्रति आफ्नो कान बन्द गर्छ, सुन्न मन पराउँदैन भनेदेखि त्यसको प्रार्थनाहरू समेत घृणित हुन्छन्। सायद तपाईँको प्रार्थना परमेश्वरले नसुनेको, तपाईँको प्रार्थनाको प्रति उत्तर नआएको कारण चाहिँ यही हो कि तपाईँले व्यवस्थालाई बेवास्ता गर्नुभयो, परमेश्वरको वचन सुन्न मन पराउनु भएन, परमेश्वरको वचन अध्ययन गर्न, मनन गर्न मन पराउनु भएन र परमेश्वरको वचनलाई आफ्नो कानबाट दिल दिमागमा हृदयमा राख्न मन पराउनु भएन, जसले गर्दा तपाईँका प्रार्थनाका उत्तरहरू आएन। अन्तमा म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। प्रिय दर्शक प्रेम, मन्दिर, वचन, व्यवस्था र यी कुराहरूको बारेमा भन्दै गर्दाखेरि भजन सङ्ग्रह 119:11 भजन लेख्नेले भन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। पुरानो संस्करणमा यसरी पनि लेखेको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनलाई मैले मेरो हृदयमा लुकाइराखेको छु। मान्छेले पाप कसको विरुद्धमा गर्दो रहेछ? परमेश्वरको विरुद्धमा। मान्छेले अधर्म कसको विरुद्धमा गर्दो रहेछ? परमेश्वरको विरुद्धमा। परमेश्वर जसले मानिसलाई आफ्नै प्रतिरूपमा बनाउनु भयो, सृष्टि गर्नुभयो आफ्नो महिमाको निम्ति, अनि त्यही मान्छेले नै परमेश्वरको विरुद्धमा पाप गर्दो रहेछ। कस्तो पाप? परमेश्वरको वचनको आज्ञा पालना नगर्ने पाप, परमेश्वरको वचनलाई लत्याउने पाप, परमेश्वरको आवाजलाई तिरस्कार गर्ने पाप, परमेश्वरको आज्ञामा जिउन नचाहने पाप, अटेरी मान्छेहरू, अनाज्ञाकारी मान्छेहरू। अनि बाइबलमा यो कुरा स्पष्टसँग लेखिएको छ, परमेश्वरको आज्ञा पालना नगर्ने, परमेश्वरको वचन सुन्न मन नपराउने, परमेश्वरको वचनलाई सिरोपर नगर्ने मान्छेहरू चाहिँ उनीहरू परमेश्वरको विरुद्धमा हुन्छन्, पाप गर्छन्। त्यसकारण तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनलाई मैले मेरो हृदयमा सुरक्षित राखेको छु या लुकाइराखेको छु। अन्तमा म तपाईँलाई यही कुरा भन्न चाहन्छु, 2025 साल चाहिँ तपाईँको निम्ति परमेश्वरको वचन सुन्ने, पालना गर्ने साल बनोस्। परमेश्वरको मन्दिरमा, चर्चमा गएर परमेश्वरको आराधना गर्ने साल बनोस्। निरन्तर विश्वासयोग्य भएर परमेश्वरको मन्दिरमा आफ्नो जीवनबाट परमेश्वरको सेवा गर्ने साल बन्न सकोस्। तपाईँ मण्डलीमा, चर्चमा निरन्तर जानुभयो भनेदेखि तपाईँको निरन्तरताको परमेश्वरको मण्डलीमा तपाईँ जानुभएको कारणले तपाईँको मण्डली आशिषित हुन्छ, तपाईँ जानुहुने चर्च आशिषित हुन्छ। किनभने तपाईँ अनि अरू सबैजना परिवार परिवार मिलेर जब मण्डली चर्चमा जान्छन्, त्यहाँ आराधना हुन्छ, त्यहाँ सेवा हुन्छ, परमेश्वरको वचन प्रचारिनेछ, त्यहाँ धेरै कुराहरू हुन्छ र परमेश्वरले त्यो मण्डलीलाई तपाईँलाई आशिष दिनुहुन्छ। तर तपाईँ जानु भएन भनेदेखि भजन लेख्नेले भने जस्तो अरू ठाउँमा बिताएका 1000 दिनभन्दा तपाईँको मन्दिरमा बिताएको एक दिन चाहिँ उत्कृष्ट छ, उत्तम छ। दुष्टहरूको पालमा बस्नुभन्दा बरु परमप्रभुको भवनको ढोके हुन मलाई मनपर्छ। यदि तपाईँ चर्च जानु भएन, सङ्गति गर्नु भएन, मण्डली परमेश्वरको मन्दिर जानु भएन भने तपाईँको हृदयलाई दुष्टले खोज्छ र तपाईँलाई चर्चभन्दा संसारतिर लैजान्छ र तपाईँ दुष्टतामा प्रवेश गर्नुहुन्छ, दुष्ट मानिसहरूको सङ्गतमा, चङ्गुलमा तपाईँ फस्नुहुन्छ र तपाईँको जीवनबाट परमेश्वरको आशिष हराएर खोसिएर जान्छ, तपाईँको जीवनबाट परमेश्वरको महिमा हराएर जान्छ अनि तपाईँको जीवनबाट परमेश्वरले आफ्नो काम गर्नुहुन्न। अनि विचार गर्नुहोस्, तपाईँ के गर्दै हुनुहुन्छ, 2024 साल तपाईँले कसरी बिताउनु भयो। आज म तपाईँलाई आशाको बाणी मार्फत उत्साह दिन चाहन्छु। प्रिय दर्शकवृन्द, तपाईँको यो 2025 यो साल चाहिँ परमेश्वरको आराधना गर्ने, परमेश्वरको वचनमा जिउने, परमेश्वरको वचन अनुसारको जीवनयापन गर्ने, परमेश्वरको मन्दिरमा, परमेश्वरको उपस्थितिमा, परमेश्वरको भवनमा परमेश्वरले सृष्टि गर्नुभएका मानिसहरूसँगै उहाँको आदर गर्ने, महिमा गर्ने, उहाँको जय जयकार गर्ने साल बनोस्। परमेश्वरले आजको वचनमा प्रशस्त आशिष दिनुभएको होस्। हवस् त दर्शकवृन्द, समयले बिदा मागिसकेको छ। प्राविधिक मित्र प्रिय भाइ दिपेन्द्र थिङ र म पास्टर सङ्गम केसी तपाईँबाट बिदा हुन चाहन्छौँ। अर्को हप्ता शुक्रबार बेलुका 6 बजे पुनः कार्यक्रम आशाको बाणी मार्फत भेट्ने बाचाका साथ आजलाई आज्ञा दिनुहोस्। जय मसीह अनि नमस्कार।